दर्शकवृन्द नमस्कार, यहाँ सम्पूर्णलाई स्वागत छ। पछिल्लो समय देशमा युवाहरूले हामी श्रीलङ्का बङ्गलादेश जस्तै बनाउँछु भनेर जुन खालको जोस देखाइरहेका थिए, यो सम्बन्ध यति बेला तुइएको अवस्थामा देखिएको छ। आज मात्र प्रहरीसँग मुठभेड पनि भएको छ, जहाँ दृश्य अलिकति अराजक देखे तापनि उहाँहरू चाहिँ ब्याक हुनुभएको छ। धेरैले यो आन्दोलन तुइने अवस्थामा छ पनि भनेर कुरा गरिरहेका छन्। यसै विषयमा कुरा गर्नको लागि जनयुद्धकालदेखि नै एउटा नेतृत्व सम्हाल्दै आउनुभएको डाक्टर हिरालाल भुजेल आज हामीसँग हुनुहुन्छ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हस्, नमस्कार, धन्यवाद हजुर।
हिजो तपाईँले गरेको आन्दोलन, तपाईँले नेतृत्व गर्नुभएको त्यो जोस जाँगरको आन्दोलनको युवा र आजको आन्दोलन फरक देखियो। समग्रमा तपाईँले देख्नुभएको चाहिँ के?
छोटोमा तपाईँलाई मार्क्सले के भनेको छन् भने शक्ति बन्दुकको नालमा हुन्छ, शक्तिसँग शत्रु हुन्छ, शत्रु जन्मिन्छ, होइन? अब युवाहरूले आन्दोलन गर्नुभएको छ, रहर गर्नुभएको छ, रहरले मात्रै पुग्दैन, सशक्त आन्दोलन गर्नलाई कार्ययोजना चाहिन्छ।
तपाईँले त गम्भीर आरोप लगाउनु भयो, युवाको चाहिँ रहर हो भन्नुभयो, उहाँहरू त हामी सत्ता परिवर्तन देशमा आमूल परिवर्तन ल्याउँछु भनिरहनु भएको छ।
त्यो उहाँहरूले आन्दोलन गर्न पाउनुहुन्छ, होइन? त्यो आन्दोलनले कस्तो रूप लिन्छ भन्ने कुरा हो कि सारमा के हो भन्ने कुरै बुझ्दैन त्यो आन्दोलनले। के त्यो आन्दोलनले कसको नेतृत्वमा भइरहेछ, के खोजिराखेको छ त्यो आन्दोलनले, त्यो केही नै बुझिएन। त्यसको योजना के हो के? भ्रष्टाचार भ्रष्टाचार मात्रै भनेको छन्, भ्रष्टाचार सबैले भनेकै छ।
भनेपछि नदाएको गोरु जस्तो देखियो अहिलेको आन्दोलनको बर बाछा।
त्यो आन्दोलनले चाहिँ के हो, त्यसको लक्ष्य योजना के हो भन्ने कुरै देखिएन के, होइन? त्यो त अलिकति बुद्धिमानी के छ।
उहाँहरूको स्पष्ट छ त, हामी पनि बङ्गलादेश चाहिँ बनाउँछौँ, बङ्गलादेशको जस्तै देशका प्रधानमन्त्री राष्ट्रपतिलाई देशबाट भगाउँछौँ, तीनवटा दललाई त हामी देख्नै सक्दैनौँ भन्ने उहाँ।
बङ्गलादेश र नेपाल फरक फरक बाटो हो। हेर्नुहोस्, बङ्गलादेशको त्यो विद्यार्थीको आन्दोलन थिएन, विद्यार्थी परिचालित थिए। बङ्गलादेशमा त्यो युनिस भन्ने जुन छन् नि अहिले जुन प्रधानमन्त्री हुनुभएको, उहाँ शेख हसिनाको कट्टर विरोधी, ग्रामीण ब्याङ्कको जन्मदाता।
हजुर हजुर।
त्यसको पछि अमेरिकाले चाहिँ त्यहाँ सत्ता परिवर्तन गराएको हो। यसरी बुझ्नु पर्यो कि हजुर। मान्छेले राजनीतिमा दुईटा कुरा हुन्छ, जे भनिन्छ जे गरिन्छ त्यो भनिँदैन, जे भनिन्छ त्यो गरिँदैन।
भनेपछि
राजनीतिमा कूटनीतिक पनि हुन्छ। अब तपाईँको यो अहिलेको आन्दोलन जुन युवाहरूले गरिरहनु भएको छ नि, त्यो अहिलेको आन्दोलनले चाहिँ जस्तो रवि लामिछानेले किन नेतृत्व गरेन? उसको पार्टी थियो नि, पार्टीको भिजन हुन्छ, होइन? पार्टीको चाहिँ कार्यदिशा हुन्छ, बुझ्नु भएन?
हो
त्यो नभएको त अब खालि युवा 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 मात्रै भनेर त भएन नि त। कार्यदिशा खै त के हो, भोलि कहाँ पुग्ने हो, त्यसको ठोस नीति के हो, यो चाहिन्छ कि हजुर।
हो
यो नभइकन आन्दोलनले सारमा आन्दोलनको रूप हुन्छ क्या, आन्दोलनको रूप हुन्छ, होइन? अब युवाले गरेकै छन्, युवाले गर्नै पर्छ, नगरे राज्य सप्रिँदैन, सुध्रिँदैन, विरोध गर्नै पर्छ।
हो। तपाईँले जुन खालको विरोधको कुरा गर्नुभयो, यति बेला युवा हामीले देशमा चाहेको छौँ भन्दै गर्दा रोचक दृश्य के देखियो भने आन्दोलन गर्ने जो आमूल परिवर्तनको लागि भ्रष्टाचारको विरोधमा बोल्दै गर्दा आज आन्दोलन गर्ने व्यक्तिहरू पनि दुई धारमा देखियो। एउटा गणतन्त्र विरोध गरिरहेका छन्, एउटा गणतन्त्र ठिक छ सुधार्नु मात्रै पर्ने हो भन्ने पनि देखियो।
होइन? गणतन्त्र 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 मात्रै भनेको बुझिन्छ। गणतन्त्र के हो भनेर नेपाली जनतालाई जसले गणतन्त्र ल्यायो उसले बुझाउन सकेन। गणतन्त्रको एक्सेस भनेको जनताको घर दैलोमा सेवा सुविधा पुर्याउनु हो। संविधानले नचिनेको व्यवस्था तपाईँ राखिरहनुहुन्छ अनि गणतन्त्रलाई दोष दिनुहुन्छ। जस्तो जिल्ला जिल्लामा शिक्षा आयोग छ, शिक्षा आयोग संविधानले चिन्दैन। जिल्ला जिल्लामा चाहिँ सिडिओ छ, सिडिओलाई संविधानले चिन्दैन।
होइन, यो भन्दा पनि
जिल्ला जिल्लामा जिल्ला समन्वय समिति छ, त्यो संविधानले चिन्दैन।
मैले खोजेको प्रश्न अर्कै हो सर।
संविधानले सुन्न, त्यही हो तपाईँले खोजेको प्रश्न, संहिता भनेकै त्यही हो क्या। अनि तपाईँको जिल्ला समन्वय समिति छ, त्यो संविधानले चिन्दैन। संविधानले चिन्ने भनेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार हो क्या सर। संहिताको मर्म नबुझेर विरोध गरिएको हो।
होइन, तपाईँले जुन खालको बुझ्नुहुन्छ जनताले त्यो बुझ्दैनन्, तर जनताले आज त्यहाँ दृश्यले के बुझ्यो भने एउटा गणतन्त्र ठिक छ भनिरहेका छन्, अर्को राजा ल्याउनुपर्छ, यो फ्याल्नुपर्छ भनिराख्दा आन्दोलन गर्ने व्यक्तिहरू नै एकजुट देखिएन।
ठिक छ, ठिक छ, राजा ल्याउन पाउने भयो, आन्दोलन त गर्न पाउने भयो नि। त्यो उनीहरूको यही हो संहिताको मर्म, यही हो लोकतान्त्रिक राज्य के।
हजुर।
जे पनि गर्न पाउने।
जे पनि गर्न पाइँदैन, त्यो कानुनले समाउँछ।
आज त्यही देखियो तपाईँलाई, त्यसैलाई फेरि बढावा दिँदै हुनुहुन्छ।
त्यो जे पनि गरेको होइन नि, आन्दोलन गरेको। त्यही त अहिले मैले के भने आन्दोलनको रूप के कस्तो हो भन्ने हो।
यो हो नि त। अब पत्रकारहरू त्यहाँ किन जानुभएको थियो भने विशेष गरी युवाहरूले चाहिँ आज हामी सिंहदरबार छिर्छौँ, यो घेराबन्दी तोड्छौँ, होसियार भन्ने खालको अभिव्यक्ति दिँदै गर्दा हामी जब प्रवेश गऱ्यौँ, आन्दोलन गरेर फर्किने बेला चाहिँ अर्को राजा ल्याऊ देश बचाऊ भन्ने गर्दाखेरि चाहिँ जनता झुक्किए के यो राजाको आन्दोलन हो कि गणतन्त्रको पक्षमा हो कि राजतन्त्रको पक्षमा हो आन्दोलन भन्ने जनता झुक्किए। यसलाई प्रश्न दिनुहोस् न।
सुन्नु न हजुर, राजावादी एकतर्फीले राजा चाहिन्छ, राजा आऊ देश बचाऊ भन्न पाउने भए के होइन? राजा आऊ भन्ने त फेरि सुन्नुहोस् है, राजा आऊ भन्ने त कसले बनाएको हो? राजा आऊ भन्ने पनि यिनै नेताहरूले बनाएको हो नि त, होइन र?
हो हो
उनीहरूले राम्रो गरेको भए राजा आऊ भन्दैन नि। उनीहरूले राम्रै गरे पनि फेरि राजा आऊ त भन्न पायो नि, राजा ल्याउँछौ भन्न त पायो नि। उनीहरूको नि 21 सिट जितेको छ हजुर, चान्चुन छैन नि। 21 पहिला एकजना मात्रै थिए होइन, अहिले त 21 जना छन्। उनीहरूले त्यो भन्न त पायो, संसदमा उनीहरूको नि प्रतिनिधित्व छ होइन, विरोध गर्न त पायो। तर संहिताको विरोध गर्ने, त्यही संहिताको सरकारमा बसेर मन्त्रीमण्डलमा जाने, यो चाहिँ घोर आपत्तिजनक हो।
भनेपछि यो चाहिँ तपाईँको लक्षित, तपाईँको भनाइ चाहिँ जो ज्ञानेन्द्र शाहीपट्टि गयो होइन?
हो होइन, प्रजातन्त्र पार्टी अथवा स्वतन्त्र पार्टी होइन, चित्रबहादुर केसीको पार्टी संहिताको विरोध गर्ने अनि त्यही संहिताको सरकारमा बसेर तलब भत्ता मस्काउने, यो चाहिँ जनतालाई सरासर झुट काम हो।
तर आजको आन्दोलन त उहाँहरूको थिएन त, जो ज्ञानेन्द्र शाहीको नेतृत्वमा हिजो गर्दै गर्दा जस्तो आज थिएन। यहाँ त स्वतन्त्र व्यक्तिहरू देखिएका थिए कि राजावादीको ड्रेस लगाइएको थियो, उहाँहरूको माग त थियो। तर मेरो भनाइ र जनताको बुझाइ चाहिँ यति बेला बुझ्न चाहेको कुरा चाहिँ एकजुट भएन, युवा पनि एकजुट भएन र आन्दोलनकारी पनि एकजुट हुन सकेन।
त्यो सुन्नु न, जस्तो विप्लवले आन्दोलन गर्यो भने त्यसको एउटा राष्ट्रिय स्तरमा जान्छ।
यो कसको त्रुटि हो?
यो आन्दोलनले राष्ट्रिय इस्यु लिँदैन, यो आन्दोलनलाई राष्ट्रिय इस्यु मान्दैन। राष्ट्रिय इस्यु हुने जस्तो विप्लवले कार्यक्रम गर्यो भने उनको राष्ट्रिय इस्यु बन्छ।
भनेपछि पर्दामा देखिएको मान्छेको मात्रै मुद्दा बुझिने हो त सरकारले?
त्यही हो, राज्य नै
हामी जस्तो भुइँवर्गको कुनै लेखाजोखा छैन।
छैन, त्यसै भएर रहित।
त्यसो भए अब तपाईँको भनाइअनुसार त ती आन्दोलन गर्ने व्यक्तिहरूले यो भिडियो हेर्दै हुनुहुन्छ नि, उहाँहरूको आत्मबल गिर्ला नि त।
त्यो आत्मबल गिर्नु र माथि जानुमा आन्दोलन कसले नेतृत्व गरिराखेको हो भन्ने कुरा नै त्यो ठोस छैन नि त।
प्रश्न छ त, तीनजना
के प्रश्न छ? कुनै प्रहरीकामा पुग्यो, गृह मन्त्रालयमा पुग्यो मुद्दा होइन, त्यो रिपोर्ट जानु पर्यो नि।
मुद्दा रिपोर्ट
हामी यसरी आन्दोलन गर्दैछौँ है भनेर कहीँ त गएको छैन। अब स्वतः स्फूर्त आए, सुन्नु न, कसको नेतृत्वमा गयो?
त्यो त त्यो गएको छ सर। आज त्यहाँ डाक्टर निकोलस भूषालको नेतृत्वमा आज गएको जुन कुरा त्यहाँ
म नामै आज सुनेको, डाक्टर निकोलस भूषाल भनेको नामै आज सुनेको।
होइन, तपाईँले यो मिडियाको लागि फन्डा दिइरहनु भएको छ कि ट्विस्ट दिनुभएको छ? आम जनताले चिन्छ नि त डाक्टर निकोलस भूषाललाई।
मैले त आजै मात्रै सुनेको, मैले त थाहा पनि छैन है।
हेमराज थापा,
त्यो चाहिँ अलिक पहिलादेखि सुनेको नाम, केही यो लकडाउनतिरबाट सुने हो,
सोम शर्मा,
यिनीहरू पनि भर्खरै सुने हो मैले त।
उहाँहरू त पछिल्लो समय युवामा जोस जाँगर भएको व्यक्तिहरूको नामले चिनिन्छन्। त्यति मात्र होइन, ठुला ठुला भ्रष्टाचार हामीले खोलेका हौँ, अब हामी बङ्गलादेशको जुन विद्यार्थीले आन्दोलन गरेका थिए त्यो शैलीमा हामी उत्रेका हौँ, राज्यलाई चुनौती दिन्छौँ पनि भन्नुभयो नि त उहाँहरूले।
ठिक छ त, त्यो युवाले आन्दोलन गर्न पाउने भयो, पाउनुपर्छ, देश उनीहरूले चलाउनु पर्छ, युवा आवश्यकता हो देशमा, युवा विदेश जानु हुँदैन, नेपालमै सशक्त आन्दोलन गर्नुपर्छ, देश युवाले चलाउनुपर्छ भनेकै छु मैले। तर देश चलाउने भिजन चाहिँ के त?
देश चलाउने होइन, उहाँहरूले त नयाँ पुस्तालाई दिउँ, हस्तान्तरण गरौँ, बालेन शाह जस्ता, गोपी हमाल जस्ता, हर्क साम्पाङ जस्ता, रवि लामिछाने जस्ता व्यक्तिहरू युवालाई दिउँ, तपाईँहरू वृद्धहरूले छोडिदिनुहोस् न भन्नुभयो।
त्यो उहाँले भन्न पाउने अधिकार हो। तर यो व्यवस्था परिवर्तन गर्नलाई उहाँहरूको भूमिका के थियो भन्ने कुरा नै आउला नि।
यो भूमिकाको कुरा गर्ने हो भने त तपाईँले भन्नुहुन्छ हामीले पहिला देशको लागि मरेर ल्याएका हौँ भन्ने कुरा, तपाईँ चाहिँ पुरानै कुरालाई त्यसकै ब्याज खान खोज्नु भएको हो तपाईँहरूले?
मरेर होइन हजुर, चाहिँदैन ब्याज के। हामी कुनै राज्यको एक रुपियाँ आजसम्म एक टाका हिसाब किताब पैसा नलिएको मान्छे, उहाँहरूको आन्दोलन त हामी सपोर्ट गर्छौँ भन्यौँ नि।
एमा
तर त्यसको इस्यु चाहिँ के हो भनेको के खालि भ्रष्टाचार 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 त संसदमै उठिरहेछ त, छैन र?
उहाँहरूको इस्यु भनेको देशबाट अहिलेका भनिएका जो वरिष्ठ वरिष्ठ नेता, मन्त्री, प्रधानमन्त्री हुनुहुन्छ उहाँहरूलाई चाहिँ देशबाट लखेट्ने होइन, युवालाई होइन, वृद्धलाई।
युवालाई, वृद्धलाई, ए उहाँलाई अन्तर्राष्ट्रिय स्तरमा हेम थापालाई चिन्छ, अमेरिकाले चिन्छ हेम थापालाई, भारतले चिन्छ,
अमेरिकामा बस्ने नेपाली जनताले त चिन्छन् नि, भारतमा बस्ने नेपाली जनताले चिन्छन्, भारतका नागरिकले चिन्छन् हेम थापालाई, हेमराज थापालाई।
कसलाई? थापालाई। मलाई लाग्दैन त्यस्तो, तपाईँले भने जस्तो होइन
तपाईँको मतलब चाहिँ शेरबहादुर देउबा, केपी शर्मा ओली, प्रचण्डलाई चाहिँ सबैले चिन्छन् भन्ने।
हो।
उहाँहरूले जे गरे पनि हामी सहेर बस्नुपर्ने हो त।
अझ अर्को कुरा बुझ्नुहोस् है, अझ अर्को कुरा बुझ्नुहोस् है, यो देशमा सबै विदेशमा चिनिने भनेको डाक्टर बाबुराम भट्टराई हुन्, अरूलाई चिन्दैन।
विदेशीले चिने तर नेपालीले चिन्नै गाह्रो भइरहेको छ यति बेला।
हो डाक्टर बाबुराम भट्टराई यो देशको एकदम आवश्यकता मान्छे थिए, एकदम आवश्यकता मान्छे थिए, तर देशले नचिनेको होइन। यो राम्रो काम गर्ने मान्छेलाई यहीँको नेताले गर्न दिँदैन क्या।
भनेपछि तपाईँको भनाइ चाहिँ ऊ पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डपट्टि हो, उहाँले चाहिँ नचिन्नु भयो कि उहाँले चिनेर चाहिँ बाहिर पार्नुभयो?
होइन, उहाँ त्यहाँ यस्तो हुन्छ कि सर, यो राज्य चाहिँ कस्तो हो भने नि, राज्य निर्मोही हुन्छ, राज्यको धर्म हुँदैन। कुरा बुझ्नु भएन, राज्यको धर्म पनि हुँदैन, राज्य निर्मोही पनि हुन्छ। अब युवाहरूले आन्दोलन एक ढङ्गले उहाँहरूले उठाइरहनु भएको आन्दोलन छ नि, त्यसलाई मैले विरोध गर्दिनँ, मैले यस भन्छु, तर त्यो आन्दोलनको इस्यु हुनुपर्छ क्या।
इस्यु त प्रश्न छ त सर, मैले बारम्बार भनिरहेको छु, हामी देशका पुराना पुस्तालाई फ्याल्छौँ। पुराना पुस्ताले गर्दा देश डुबे, हामी ऋणमा डुब्यौँ, हामीले भनेको जस्तो एउटा खाकामा भनेको जस्तो समृद्धि पाएनौँ भन्ने
हो बस त्यसकै आधारमा हामी यो गर्छौँ भनेको पर्चा छ त तपाईँसँग।
त्यो त छैन।
अनि यस्तोले राष्ट्रिय इस्यु लिँदैन, पर्चा खै।
भनेपछि हरेक कुराको लिखितै चाहियो।
त्यो भएपछि मात्रै अनि राज्यले हस्तक्षेप गर्छ, राज्यले हस्तक्षेप गरिसकेपछि अनि बाहिर चाहिँ चिनिने होला नि।
तपाईँको भनाइले त आज आन्दोलनकै बिचमा यी व्यक्तिहरू कसैबाट परिचालित हुन् भन्ने कुरालाई थप बल पुग्यो नि।
होइन, परिचालितसँग मलाई सम्बन्ध भएन। यो आन्दोलनको बार बार मैले तपाईँलाई भने एजेन्डा चाहिँ के हो भने क्या, एजेन्डा त चाहियो नि, खालि बुढा नेतालाई हटाउने हामी गर्छौँ भनेर त हुँदैन नि। 10 वर्ष जनयुद्धले नसकेको 10 वर्ष जनयुद्धले सकेन हजुर।
पुराना
यो संविधान ल हेमराज थापा, यो संविधान बनाउन हेमराज थापाको कहाँनिर चाहिँ सिग्नेचर छ?
त्यो त छैन, तर
अनि
संविधान भएका व्यक्तिहरूले मात्र आवाज उठाउन पाउनुपर्ने हो त।
हो उहाँले के चाहिँ गर्न पाउनुभयो भने नि, आन्दोलन गर्न पाउनुभयो, पहिचानको मुद्दा उठाउनुहोस्, अस्तित्व सहितको पहिचानको मुद्दा उठाउनुहोस्, त्यहाँबाट इस्यु बन्ला होइन। भ्रष्टाचार भ्रष्टाचार तिमी ठाउँ छोरा हामी गर्छौँ भन्नलाई त बाउले त अंश दिँदैन, दिन्छ।
तपाईँले बोलेको त महत्त्व हुँदैन होला त। तपाईँले अरूलाई चाहिँ भन्नुभयो उहाँहरूको के संविधान बनाउनुको लागि उहाँले कहाँ सिग्नेचर गर्नुभएको छ भने तपाईँले चाहिँ कहाँ गर्नुभएको छ र?
त्यो हामीले चाहिँ तपाईँको सशक्त आन्दोलन, सशक्त 10% जनयुद्धको जगमा टेकेर होइन, हामी जस्तै मान्छेले। तपाईँले म एउटा कुरो सोधौँ नि त ल, यहाँ कुन चाहिँ त्यस्तो माइकालाल छ तपाईँको सिन्धुपाल्चोकको पिस्कर काण्डमा प्रत्यक्ष सहभागी भएको कुनै मान्छे छ यहाँ?
हजुर,
एकजना नेता छैन, बुझ्नुभयो? एकजना छन्, को थाहा छ? अष्टलक्ष्मी शाक्य हुन्, अनि माधव पौडेल भन्ने मान्छे छन् एकजना, ललितपुरको, ती दुईजना हुन्, अरू त यहाँ मान्छे छैनन्। त्यसले राष्ट्रिय इस्यु उठाएको थियो। पिस्कर काण्ड भनेको थाहा छ?
भनेपछि हत्या नै गर्नुपर्ने हो, द्वन्द्व नै गर्नुपर्ने हो, त्यसमा नाम लेखिएपछि राज्यले चिन्छ।
हो हो, राज्य सत्ता भनेको शान्तिपूर्ण तरिकाले होइन, राज्यले चिन्दैन, मर्ने र मार्ने नै हुन्छ।
त्यसो भए सर तपाईँलाई प्रश्न, भोलि आन्दोलन गर्दै गर्दा माइती घरमा 10 जना मार्यो भने त्यसपछिबाट चिन्छन्?
बल्ल अनि हो बल्ल त्यो चाहिँ हुनु पर्यो।
तर तपाईँको त पुरानै शैली
यो देशले रगत मागेको छ।
ढुङ्गे युग नै जानुभयो त तपाईँ, यति बेला त
त्यो त ढुङ्गे होइन नि, ढुङ्गे होइन नि। तपाईँको बङ्गलादेशमा कति मान्छे मरे थाहा छ? 300 भन्दा पनि बेसी मान्छे मरे, तपाईँलाई थाहा छ?
थाहा छ।
के यहाँ 300 मान्छे मर्न तयार हो त?
अब यही हिसाबले जाने हो भने युवाहरू जोसिँदै जाने हो भने त त्यो सम्भव छ नि सर। हिजो माओवादीले पनि त म मान्छे मार्छु भनेर त आएका थिएन होला, तर गर्दै जाँदा सरकारसँग भिडे, तपाईँहरू जस्ता व्यक्तिले साथ दिनुभयो।
त्यो गर्नले के हुनुपर्छ थाहा छ? त्यो जुन माइती घरको आन्दोलनले जनयुद्ध घोषणा गर्नुपर्छ उसले। यो त तिग्रा कमरा गरेको आन्दोलन भयो होइन।
फेरि पनि हामी द्वन्द्वकालमै जानुपर्ने तपाईँको भनाइ
सत्ता परिवर्तन भनेको होइन द्वन्द्वै हो। त्यो द्वन्द्व नभइकन हेर्नुहोस्, कुनै पनि मुलुकमा द्वन्द्व नभइकन मान्छे नमरिकन परिवर्तन आएको छैन, युक्तै हो।
भनेपछि रासपाले गरेको के हो?
राजसभाले गरेको चाहिँ राजनीतिक दलका नेताहरूले गद्दारीपन गरेर होइन यो नयाँ खोजे जनताले, नयाँ खोज्यो जनताले।
उहाँले त मान्छे मार्नु भएको छैन। रासपा पार्टीले त अहिलेसम्म मान्छेलाई मारेको छैन भने उहाँहरूलाई त जनताले चिने, तर राज्यले नचिन्नु पर्ने त।
कसले सुन्नु सर, त्यो के हुन्छ भने नि प्रत्येक 10-10 वर्षमा चाहिँ तपाईँको राज्य परिवर्तन भएको इतिहास छ है।
हो हो
तपाईँ अहिले चाहिँ चुनावमा गइरहनु भएको छ नि, यही नेपाल हो 20 वर्षसम्म चुनाव नभएको थाहा छैन तपाईँलाई।
हजुर, त्यो त
द्वन्द्वले 20 वर्ष होइन छ भयो नि त, हामीलाई त थाहा छ नि त।
सम्भवतः त्यो कुरा मलाई त्यति ज्ञान छैन। हजुर,
20 वर्षसम्म स्थानीय चुनाव भएन, सचिवले मात्रै चलाइरह्यो, त्यसरी नै देश चलेको थियो यहाँ। जब 10 वर्ष जनयुद्धबाट होइन माओवादी शान्ति प्रक्रियामा आइसकेपछि त्यहाँबाट यो अनि चुनाव भएको, संविधान सभाको चुनावै दुईचोटि भयो। तपाईँलाई त्यो त सबैलाई ज्ञान भएको कुरा हो होइन। यसो हुँदा तपाईँको माइती घरको आन्दोलनले मात्रै परिवर्तन हुँदैन, कुर्सी छोडिँदैन होइन। यो नेपालको सन्दर्भमा होस्, भारतमा होस्, बङ्गलादेशमा होस्, पाकिस्तानमा होस्, जहाँसुकै होस्, द्वन्द्व नचर्किकन तपाईँको परिवर्तन हुँदैन।
तपाईँको भनाइ चाहिँ समाज भड्काउने खालको अभिव्यक्ति लाग्यो मलाई चाहिँ, मेरो आफ्नो व्यक्तिगत तौरबाट।
ठिक छ, ठिक छ, ठिक छ, ठिक छ।
तपाईँले भन्नुभयो
फेरि मेरो कुरा सत्य पनि हो। तपाईँ चुनावमा जानुहोस् न, शान्ति प्रक्रियाबाट जाने हो भने चुनाव जित्नुहोस्, आउनुहोस्, संविधान बनाउनुहोस्। हेमराज थापा पनि चुनावमा जाओस् होइन, सबै अब चुनाव जित्ने, संविधान परिवर्तन गर्ने, विकल्प छैन।
त्यसको विकल्प छैन कि द्वन्द्वै गर्न पर्यो।
कि द्वन्द्व जनयुद्धको द्वन्द्व मात्रै होइन, ऊ विप्लवले नि गरे नि, सकेनन् नि।
तर शान्ति
विप्लवको त 14 अञ्चल 75 जिल्ला लगायत बाहिर पनि उनीहरूको कार्यकर्ता छ विप्लवको, खै त सक्यो त, सकिरहेको छैन नि त। क्रान्ति भनेको एकैचोटि सफल हुने चिज होइनन्, हुँदै जाने चिज हुन्।
अहिले अहिलेका माइती घरका युवाहरू पनि उहाँहरू ब्याक हुनुभएको छैन। उहाँहरू भन्नुहुन्छ अब हामीले यहाँबाट सुरु गरेका हौँ, अब हामी नेपालभर जान्छौँ, नेपालको हरेक कुना कुना घर घरबाट यो खालको अभियान चलाउँछौँ कि ताकि हामीले यो सत्ता चेन्ज गर्न सकौँ, अर्थात् पुस्तालाई फाल्न सकौँ भन्ने।
त्यो त ठिक छ त, फाले भयो त, फाल्न अधिकार छ त।
होइन, तपाईँ फेरि फाले हुन्छ पनि भन्नुहुन्छ, फेरि द्वन्द्व बिना सम्भवै छैन पनि भन्नुहुन्छ, फेरि पुरानै।
फाल्नलाई द्वन्द्व चाहियो कि जनयुद्ध घोषणा गरेर जानु पर्यो, कि जनयुद्ध घोषणा गरेर जङ्गल जानु पर्यो, मर्ने र मार्ने गर्नु पर्यो, कि चुनाव जित्नु पर्यो के?
अनि आज फेरि जनयुद्ध
चुनावमा भाग पनि लिने, अस्ति हेमराज थापाले चुनावमा भाग लिएको होइन, हो नि।
हो हो
अब शान्तिपूर्ण जुलुस नारा गर्न पाउने भनेको अर्कै कुरा भयो के। शान्तिपूर्ण जुलुस नाराले होइन त्यहाँ चाहिँ काठमाडौँ जुरुक्कै उठ्नु पर्यो, ललितपुर जुरुक्कै उठ्नु पर्यो, भक्तपुर, किर्तिपुर होइन, र आम नेपाली जनता प्रत्येक जिल्ला जिल्लाबाट चाहिँ क्रान्तिको राहको बाल्नु पर्यो र अनि त्यहाँबाट सत्ता परिवर्तन गर्नु पर्यो के सर?
भनेपछि अहिलेको जुन खालको जनताहरू उठेका छन् यो असम्भव छ।
यो असम्भव उहाँहरूको लागि सम्भव होला, मेरो लागि म सम्भव देख्दिनँ।
तपाईँले जनतालाई अलिकति अल्मल्याउन खोज्नुभयो कि यो माहौललाई चाहिँ अलिकति भाँड्न खोज्नुभयो कि?
म किन ए सर, तपाईँलाई मैले के भने थाहा छ, तपाईँ चुनावमा जानुहोस्, चुनाव जित्नुहोस्, संविधान परिवर्तन गर्नुहोस्, एउटा विकल्प त्यो होइन। अर्को विकल्प भनेको जनयुद्ध घोषणा गर्ने, जाने, दुईटा त्यही हो।
कि मर्ने कि मार्ने, वारको पारमा नगइकन सत्ता परिवर्तन हुँदैन।
हो। अनि सत्ता भनेको त्यही त हो नि हजुर। सत्ता भनेको होइन, एउटा बच्चाले त नरोइकन दुध खान पाउँदैन होइन भने सत्ता परिवर्तन गर्नलाई हत्तपत्त जो पाए त्यसले सक्दैन। हेर्नुहोस्।
हस्, समय समाजको लागि तपाईँलाई धन्यवाद।
हस् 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 हस्, धन्यवाद हजुर।